हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ रिलायन्स स्पिनिङ मिल्सको कम्पनीको बारे केही छोटो चर्चा गर्नेछौँ। साथीहरू, यस कम्पनीले योभन्दा अगाडि नै आइपिओ निष्कासन गर्नको लागि पूर्ण रूपमा तयारी भइसकेको कम्पनी हो, तर केही कारणवश यस कम्पनीको आइपिओ आएन र यस कम्पनीमा धितोपत्रले केही विवाद र केही कुराको जवाब मागेपछि यस कम्पनीको आइपिओ रोकिएको थियो। तर अहिले चाहिँ साथीहरू, यस विवादको अनुसन्धान ठ्याम्मै रोकिएको छ र त्यसैको बारे के कारणले रोकियो र के यस कम्पनीको आइपिओ चाँडै नै आउनेछ र कहिलेसम्म आउला भन्ने बारे पनि केही चर्चा गर्नेछौँ साथीहरू। र यसको अङ्कित मूल्य हैन, प्रतिकिता मूल्य के कति रहनेछ है, त्यसको बारेमा पनि केही छोटो चर्चा गर्नेछौँ। हजुर साथीहरू, यदि यो हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ विवादमा धितोपत्रले जुन दिएका थिए ती अनुसन्धानका लागि सिआइबीले के त अहिले तत्काल के त अनुसन्धान नगर्ने बताएका छन्। हजुर साथीहरू, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रियाको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तत्काल अघि नबढाउने भएका छन् साथीहरू। त्यस्तै महँगो मूल्यमा आइपिओ निष्कासन गर्न दिएको विषयमा नेपाल धितोपत्र बोर्डले गरेको प्रारम्भिक अनुसन्धानको फाइनल अध्यापनपछि सिआइबीले तत्काल अनुसन्धान नगर्ने भएको हो साथीहरू। त्यस्तै नेपाल धितोपत्र बोर्डले प्रारम्भिक अनुसन्धानपछि फाइल प्रहरीलाई बुझाएको थियो, तर थप अनुसन्धानको आवश्यकता नदेखिएकाले अनुसन्धान अगाडि नबढाएको सिआइबीका प्रवक्ता एसपी होवेन्द्र बोगटीले बताएका छन् साथीहरू। त्यस्तै यस कम्पनी रिलायन्स स्पिनिङ कम्पनीले आइपिओ निष्कासनको अनुमति लिनुअघि बुझाएको विवरण झुट देखिएको भन्दै उजुरी परेको थियो। यस कम्पनीमा साथीहरू यसरी झुट त उजुरी परेको थियो। त्यस्तै धितोपत्र ऐन 2063 को दफा 100 मा कम्पनीले झुटो विवरण वा लिखित बनाउन नपाइने पनि उल्लेख भएको छ हैन। त्यसैले झुटो त अब बनाउन विवरणहरू बनाउनै पाइएन, त्यसै कारणले झुटो हो कि भनेर उजुरी गरेको थियो साथीहरू। त्यस्तै धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई महँगो मूल्यमा आइपिओ जारी गर्न अनुमति दिएपछि पनि यस विषयमा सिआइबीमा उजुरी परेको थियो। त्यसपछि सिआइबीले असार अन्तिम साता धितोपत्रमा पत्राचार गरेको थियो कि धितोपत्र ऐनमा पछिल्लो पटक गत चैत अन्तिममा गरिएको संशोधनले सेयर सम्बन्धी चलखेलको अनुसन्धानमा प्रहरीमा पनि उजुरी दिन सक्ने व्यवस्था गरेको छ साथीहरू। त्यस्तै उजुरी प्रहरी कहाँ परे पनि सम्बन्धित विभागलाई जानकारी दिएर वा समन्वयमा मात्र अनुसन्धान गर्न पाउने व्यवस्था बनाएको छ। त्यस्तै साथीहरू, यसरी उजुरीबारे जानकारी गराएपछि 35 दिनसम्म प्रहरीले अनुसन्धान अगाडि बढाउन पाउँदैन साथीहरू है। त्यस्तै 35 दिनसम्म पनि सम्बन्धित विभाग धितोपत्रले अनुसन्धान गर्ने वा अनुसन्धानका लागि थप सहयोग चाहिएको खण्डमा प्रहरीमा पत्राचार गर्नुपर्ने हुन्छ। त्यस्तै धितोपत्रले कानुनी व्यवस्था अनुसार नै थप अनुसन्धानका लागि प्रहरी कहाँ फाइल पठाएको हो। त्यस्तै साथीहरू, यस कम्पनीको बारे भन्नुपर्दा रिलायन्स स्पिनिङ मिल्सले पहिलो चरणमा असार 27 गते वैदेशिक रोजगारीमा रहेकाहरूका लागि 1,15,596 किता आइपिओ निष्कासन गर्न लागेको थियो। तर सिआइबीको पत्र र सार्वजनिक लेखा समितिले केही प्रश्नको जवाब।
मागेपछि धितोपत्रले अन्तिम समयमा पनि के त अन्तिम समयसम्ममा आइपिओ निष्कासन गर्न दिन निर्णय चाहिँ रद्द गरेको थियो साथीहरू है। त्यस्तै सिआइबीमा परेको उजुरीमा कम्पनीले वासलात समेत नक्कली बनाएको उल्लेख गरिएको छ। प्रहरीले अब कम्पनीको वित्तीय विवरणदेखि अन्य पाटोमा अनुसन्धान गर्नेछ हैन। त्यस्तै साथीहरू, धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई वित्तीय विवरण नहेरी महँगो मूल्यमा आइपिओ निष्कासन गर्न असार 12 गते स्वीकृति दिएको थियो। त्यस्तै साथीहरू, संस्थागत लगानीकर्ताले अधिकतम हैन 912 रुपैयाँमा सेयर खरिद गरेकाले कम्पनीले त्यसैको 10% कम हुने गरी प्रति किता 820 रुपैयाँ 80 पैसाका दरले निष्कासन गर्न लागेको थियो साथीहरू हैन। त्यस्तै कम्पनीले बुक बिल्डिङमा आइपिओ जारी गर्न अनुमति माग्ने क्रममा धितोपत्र बोर्डमा चाहिँ पेश गरेको गत आर्थिक वर्षको वित्तीय विवरणमा प्रति सेयर आम्दानी 54 रुपैयाँ 34 पैसा रहेको उल्लेख गरेमा एक वर्ष नपुग्दै प्रति सेयर आम्दानी 2.08 रुपैयाँमा सीमित भएको अर्को वित्तीय विवरण निकालेपछि उसको पहिलेको वासलातमाथि शङ्का उब्जिएको थियो हैन। त्यसैले यो विवाद भएको साथीहरू हैन। त्यस्तै सर्वसाधारण र संस्थागत लगानीकर्तालाई कम्पनीको तर्फबाट जारी गरिएको आह्वान पत्रमा प्रति सेयर आम्दानी आर्थिक वर्ष 2079-80मा चाहिँ 54 रुपैयाँ 34 पैसा थियो भने त्यस्तै 2080-81मा 32 रुपैयाँ 90 पैसा थियो भने 2081 र 82मा चाहिँ 32 रुपैयाँ 89 रुपैयाँ र 2082-83मा चाहिँ 53 रुपैयाँ 93 पैसा हुने प्रक्षेपण गरिएको थियो साथीहरू। त्यस्तै साथीहरू, यस कम्पनी रिलायन्स स्पिनिङ मिल्स कम्पनीले आइपिओ निष्कासनका लागि अनुमति लिनुअघि जारी गरिएको आह्वान पत्रमा डेडिकेटेड लाइनबाट बिजुली प्रयोग बापतको बक्यौता दायित्वको हिसाब समेत गरिएको छैन हैन। त्यस्तै नेपाल विद्युत प्राधिकरणका अनुसार उसलाई के त कम्पनीले तिर्नुपर्ने दायित्व भनेको 75 करोड रुपैयाँभन्दा बढिरहेको छ साथीहरू है। त्यसले गर्दाखेरि यस कम्पनीको बारेमा केही विवादहरू चलेको थियो, तर अहिले विवाद अनुसन्धान चाहिँ रोकिएको छ साथीहरू हैन। यसले गर्दा जहाँसम्म यी कुराहरूलाई सल्टाएर सकेसम्म चाँडै आउने आइपिओ निष्कासन गर्ने भन्ने कुरो जानकारी प्राप्त भएको छ। हजुर साथीहरू, हस्त साथीहरू, आजलाई यति नै। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नु।